आनन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधा कृष्ण भगवान को जय, श्रीमद्भागवत महापुराण को जय। श्रीमद्भागवत महापुराण तृतीयस्कन्ध अथ चतुर्थोऽध्यायः। उद्धव उवाच अथ ते तदनुज्ञाता भुक्त्वा पीत्वा च वारुणीं तया विभ्रंसितज्ञाना दुरुक्तैर्मम पस्पृशुः। तेषां मैरे यदोषेण विषमीकृतचेतसां निम्लोचतिरवावासित वेणूनामिव मर्दनं। भगवान् स्वात्मायाया गतिं तामुपलोक्य सः सरस्वतीमुपस्पृश्य वृक्षमूलमुपाविशत्। वृक्षमूलमुपाविशद। अहं चोक्तो भगवता प्रपन्नात्यरेणः बदरीं त्वं प्रयाहीति स्वकुलं सञ्जिहीर्षुणा। अथापि तदभिप्रेतं जानन्नहमरिन्दम पृष्ठतो नगमं भर्तुः पादविश्लेषणाक्षमः। अद्राक्षमेकमासीनं विचिन्वन् दयितं पतिं श्रीनिकेतं सरस्वत्यां कृतकेतमकेतनं। श्यामा बदातं विरजं प्रशान्तारुणलोचनं दोर्भिश्चतुर्भिर्विदितं पीतकौशाम्बरेण च वाम ऊरावधिश्रित्य दक्षिणाङ्घ्रिसरोरुहम् अपाश्रितार्भकाश्वत्थ मकृशं त्यक्तपिप्पलं। तस्मिन् महाभागवतो द्वैपायन सुहृत्सखा लोकाननुचरन् सिद्ध आससाद यदृच्छया। तस्यानुरक्तस्य मुनेर्मुकुन्दः प्रमोदभावानतकन्धरस्य आशृण्वतो मामनुरागहास समीक्षया विश्रमयन्नुवाच। श्रीभगवानुवाच वेदाहमन्तर्मनमीप्सितं ते ददामि यत् दुर्वापमन्यैः। सत्रे पुरा विश्वसृजां वसूनां मत्सिद्धिकामेन वसो त्वयेष्टः। स एष साधो चरमो भवान मासादितस्ते मदनुग्रहो यत् यन्मां निर्लोकान् रह उत्सृजन्तं दिष्ट्या ददृश्वान् विशदानुवृत्त्या। पुरा मया प्रोक्तमजाय नाभे पद्मे निशरणाय ममादिसर्गे ज्ञानं परं मन्महिमावभासं यत्सूरयो भागवतं वदन्ति। इत्यादृतोक्तः परमस्य पुंसः प्रतिक्षणानुग्रहभाजनोऽहं स्नेहोत्तरो मा स्खलिताक्षरस्थं मुञ्चन् शुचः प्राञ्जलिरावभासे।
कोऽन्विषते पादसरोजभाजां सुदुर्लभोऽर्थेषु चतुर्ष्वपीह। तथापि नाहं प्रवृणोमि भूमन् भवत्पदाम्भोजनिसेवनोत्सुकः। कर्माण्यनिहस्य भवो भवस्य ते दुर्गाश्रयोत्थारिभयात् पलायनं। कालात्मनो यत्प्रमदायुताश्रयः स्वात्मन्रतेः खिद्यति धीर्विदामिह। मन्त्रेषु मां वा उपहूय यत्त्वमकुण्ठिताखण्डसदात्मबोधः। पृच्छे प्रभो मुग्ध इवा प्रमत्त स्तन्नो मनो मोहयतीव देव। ज्ञानं परं स्वात्मरः प्रकाशं प्रोवाच कस्मै भगवान् समग्रम्। अपि क्षमं नो ग्रहणाय भर्तर्वदाञ्जसा यद्वृजिनं तरेम। इत्यावेदितहार्दाय मह्यं स भगवान् परः। आदिदेशारविन्दाक्ष आत्मनः परमां स्थितिं स एव माराधितपादतीर्थ दधीत तत्त्वात्मविबोधमार्गः। प्रणम्य पादौ परिवृत्य देव मिहागतोऽहं विरहातुरात्मा। सोऽहं तद्दर्शनाह्लाद वियोगार्यतियुतः प्रभो गमिष्ये दयितं तस्य बदर्याश्रममण्डलं। यत्र नारायणो देवो नरश्च भगवान् ऋषिः मृदु तीव्रं तपो दीर्घं ते पाते लोकभावनौ। श्रीशुकोवाच इत्युद्धवादुपाकर्ण्य सुहृदां दुःसहं वधं ज्ञानेनाशमयत छत्ता शोकमुत्पतितं बुधः। शतं महाभागवतं व्रजन्तं कौरवर्षभः विश्रम्भादभ्यधत्तेदं मुख्यं कृष्णपरिग्रहे। विदुरोवाच ज्ञानं परं स्वात्मरः प्रकाशं यदाह योगेश्वर ईश्वरस्ते वक्तुं भवान्नर्हति यद्धि विष्णोर्भृत्याः स्वभृत्यार्थकृतश्चरन्ति। उद्धव उवाच ननु ते तत्त्वसंराध्य ऋषिः कौसारवन्ति मे साक्षात् भगवता दिष्टो मर्त्यलोकं जिहासता। श्रीशुकोवाच इति सह विदुरेण विश्वमूर्तेर्गुणकथया सुधया प्लावितो रुतापः क्षणमिव पुलिने यमस्वस्वस्तां समुषित औपगविर्निशां ततो गात्। राजोवाच निधनमुपगतेषु वृष्णिभोजे स्वधिरथ यूथ पयूथ पेषु मुख्यः स तु कथमवशिष्ट उद्धवो यद् हरिरपि स तत्यज आकृतिं त्र्यधीशः। श्रीशुकोवाच ब्रह्मशापापदेशेन कालेन मेघवाञ्छितः संहृत्य स्वकुलं नूनं त्यक्ष्यन् देहमचिन्तयद। अस्माल्लोकादुपरते मयि ज्ञानं मदाश्रयम् अर्हत्युद्धव एवाधा सम्प्रत्यात्मवतां वरः। नोद्धवोऽपि मन्युनो यद्गुणैर्नार्दितः प्रभो अतो मद्वयुनं लोकं ग्राहयन् यतिष्ठतो। एवं त्रिलोकगुरुणा सन्दिष्टः शब्दयोनिना बदर्याश्रममासाद्य हरिमीजे समाधिना। विदुरोऽप्युद्धवात् श्रुत्वा कृष्णस्य परमात्मनः क्रीडयोपातदेहस्य कर्माणि श्लाघितानि च। देहन्यासं च तस्यैवं धीराणां धैर्यवर्धनम् अन्येषां दुष्करतरं पशूनां विक्लवात्मनाम्। आत्मानं च कुरु श्रेष्ठ कृष्णेन मनसाक्षितं ध्यायन् गते भागवते रुरोध प्रेमविह्वलः। कालिन्द्याः कतिभिः सिद्ध अहोभिर्भरतर्षभः प्रापद्यत स्वशरितं यत्र मित्रासुतो मुनिः। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां तृतीयस्कन्धे विदुरोद्धव संवादे चतुर्थोऽध्याय। श्रीहरये नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव गुहे पिबस्वामृतमेत देव गोविंद दामोदर महाधवेति। गोविंद गोविंद हरे मुरारे गोविंद गोविंद मुकुन्द कृष्ण गोविंद गोविंद रथांग पाणे गोविंद दामोदर माधवेति। पाँचौं अध्यायको कथासार सुखसुधाबाट। विदुरेण हरे सृष्टिं पृष्टो मैत्रेय उक्तवान् महदाद्या इमे देवाः शक्त्यर्थं तुष्टुवुर्हरिं। पाँचौं अध्यायमा विदुरद्वारा हरिको सृष्टि सोधिएका मैत्रेयले महत्तत्व आदि गरिएका देवताहरूले शक्तिका निमित्त हरिलाई स्तुति गरे भन्ने इत्यादि कथा विदुरलाई बताउनुभयो। शुकदेवले भन्नुभयो, हे परीक्षित, हरिद्वारमा विदुरले मैत्रेयसँग सोधे, हे भगवान मैत्रेय, यो लोकले सुख प्राप्तिका निमित्त कर्म गर्दछ, तर कर्मद्वारा सुख पाउँदैन, दुःख नै प्राप्त गर्दछ, के गर्न योग्य छ? भगवान हरिका लोकलाई सृष्टि गर्ने आदि अवतारका कर्महरू कस्ता छन्? हरिका कथारूपी अमृतलाई सुनेर म तृप्त हुन्न। यसरी विदुरले सोधिएका मैत्रेयले भन्नुभयो, हे विदुर, माण्डव्य ऋषिको श्रापबाट शूद्र योनिमा जन्मेका तपाईँलाई यमराजका रूपमा यमराजको स्वरूप जान्दछु। भगवान श्रीकृष्णले गोलोकधाम जाने समयमा तपाईँलाई उपदेश दिन आदेश गरिएको छु। त्यसकारण भगवान श्रीकृष्णका लीलाहरू वर्णन गर्दछु, सुन्नुहोस्। सृष्टिको आदिमा अद्वितीय स्वरूप भगवानले सत असत स्वरूप मायालाई सृष्टि गरेर महत्त्व अहंकार र स्थूल सूक्ष्म प्राणीहरूलाई आफ्नो आत्माद्वारा सृष्टि गर्नुभयो। भगवानका अंश स्वरूप ती महत्तत्व आदि देवताहरू जगतको सृष्टि गर्न असमर्थ भएर भगवानको स्तुति गरे। देवताहरूले भने, हे ईश्वर, हजुरको भजन बिना तीन प्रकारका तापले पीडित भएको प्राणीले सुख पाउँदैन। हजुरले सृष्टि गरेका हामीहरू पनि जगतको सृष्टि गर्न असमर्थ छौँ।
त्यसकारण कारण शक्ति प्रदान गरेर हामीहरूलाई अनुग्रह गर्नुहोस् भन्दै प्रार्थना गरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। पाँचौं अध्याय भागवत कुञ्जबाट। पुगी विदुर हरिद्वार कुटीमा सोच्छन् श्री मैत्रेय प्रति अच्युतको शुभ भाव बढेर गदगद भई पद बीचनु हे। श्री कृत्यको कुन हो बाटो, श्रेय कृत्यको कुन हो बाटो, जसले केशव हुन्छ खुसी। सृष्टि गरी कति वृत्ति बनायो कसरी भन्नुहोस् लौ न ऋषि। सुने सुन्नता व्यासबाट सब धर्म कथा व्रत आदि अनेक, कृष्ण कथा मृत छाडी ती सबबाट भए म वाक् विशेष। मैत्रेय भन्दछन्, एक थियो अघि भए महत औ इन्द्रिय देवता भूत अहं चल्न सकेनन् भिन्न हुनाले स्तुति प्रभुमा यो गरे स्वयं। शरण परेका जनका निम्ति छाता रूपी पाउ कमल माछ नमस्कार जस मुनि बस्ने फ्याँक्छन् बाहिर दुःख सकल। कथा सुनेमा बढ्दछ भक्ति भए हृदय हुन्छ अमल, भए हृदय हुन्छ अमल। अमल हृदयमा ज्ञान र विरति मिल्छ अनि प्रभु धाम कमल। सृष्टि भयौँ जुन कार्य निमित्त गर्न सकेनौ किन हो नाथ, लौ न प्रभु अब देऊ शक्ति चरण शरण छौँ भयौँ अनाथ। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। चौथो अध्यायको कथासार भागवत कुञ्जबाट। प्रभास बिचपी मधुमैरेय बाँस लडे झैँ लडी भिडी आपस यदुकुल नाश भए सब शेष रहनुभयो एकहरी। धाम सवारी हुने समय थियो त्यही थिए मैत्रेय मुनि, दिनुभयो ज्ञान र भक्ति मलाई बद्री जाने वचन पनि। आशय जानिकन पनि सहनै नसकी लागि प्रभु पिछा सुने जन्म यो चरम हुनाले देख्यौ आखिर निजी सखा। पाद्मकल्पमा ब्रह्मालाई मेरो महिमा प्रकट हुने ज्ञान दिए जुन त्यसलाई नै भन्छन् भागवत लेऊ तिमी। ममा दिनुहोस् त्यो ज्ञान विदुरले भन्दा भन्छन् उद्धवजी, मैत्रेय कहाँ गई सब जान्नुहोस् आज्ञा प्रभुको यही छ बुझी। प्रभुले आफू कन सम्झेको उद्धवद्वारा सुने जब उनी गएपछि रुँदै विदुरजी लागे हरिको द्वारतिर, लागे हरिको द्वारतिर। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि।
है।
यो यसको मिल्ने कारण पानीकै
एउटा पानीको कारण, एउटा चाहिँ त्यहाँ वेस्टेज बन्द भयो भने चाहिँ लिक हुन्छ।
बाबाको नाम हो है, बाबा। अनि कसले दियो?
त्यो त मिल्थ्यो, पहिले बनाउन सक्थ्यौँ, अहिले
कसले दियो? कसले दियो?
हजुर, हजुर, पानी
तिमीले? तिमीले दिएको? तिम्रो छोरा थियो हो?
अब यहाँ आउने पानी के को हो?
यहाँ आउने
ट्याङ्कर है, यो ट्याङ्कर आउने।
ट्याङ्कर जोडेको छ। अब जोड्ने त जोड्ने मात्रै, सबै मेसिन राखिदिन्छ अनि पानी त उयो मात्रै पानी मात्रै आउँछ।
हजुरको बसाइ तलै छ।
हजुर, यहीँ तलै छ।
पर
अफिस त बसेकै ठाउँमा हो नि।
हजुर हो।
मेरो।
अहिले नलाउने, खालि मुख मात्रै धुने।
हजुर।
अहिले लाउने होइन, खालि मुख मात्रै धुने।
ए, त्यो कहाँ राख्नु भयो त्यो?
ए, यहाँ छ, यहीँ थियो क्या मुख।
हेर त, यस्तो राम्रो मान्छेले मुख नराखेर लाज खान्छ नि। नमस्कार गर, बुवालाई नमस्कार गर।
नमस्ते। कहाँ कुन देशमा हुनुभयो?
अस्ट्रेलिया।
अस्ट्रेलिया।
हजुर, नमस्कार गर। हेर, यस्तो राम्रो मान्छेले नमस्कार गर।
अहिले बच्चाहरू चाहिँ तिनजना होला।
मेरो बच्चा छोराछोरी तिनवटा।
ए, मैले त दुइटा गरेर राख्ने अहिलेसम्म। अस्ट्रेलिया, ए अहिले हिजो आउनुभयो दुईवटा बिहे, ए अस्ट्रेलिया ए।
सानो छोरी सानो छोरी हजुरको ऊ भयो नि त।
हजुर, त्यो त थाहा। अँ।
उहाँ त फेरि उतापट्टि नाता रहेछ।
ए हो र?
गएर अस्ति मेरो ठुलो बुवा बित्नु भएको छ, आउनुभएको थियो, बस्यो दिनभरि।
उताको छ कि के अरे, हाम्रो ठुलो ज्वाइँको हजुरले के भन्नुभयो अस्ति? मैले चाहिँ बुझेन।
मेरो भाइले बिहे गरेको छ हजुरको ठुलो ज्वाइँको छोरी,
ए
ए, उहाँ बलराम
बलरामको छोरी।
ए
हजुरको भाइ हो?
हजुर।
ए,
कस्तो मैले सबै माथि कस्तो हाम्रो रिलेसन त बिग्रेको भयो, बलराम बसेको त यही बिहा हो। सत्य हो।
अस्ति उत्सव गएर म्याडमको सबै आउनुभएको थियो, फ्यामिली नै पुरै आउनुभएको थियो क्या अस्ति।
हो। ए हजुर।
यो खोलेर यो चाहिँ हेर्न पाइएन।
यो हेर्ने।
नहेर्नु चाहिँ बिग्रन्छ नि त, कसरी हेर्ने? तर पानी आउनु त आएको छ होइन, तर कति मात्रामा आयो भन्ने कुरा मात्रै हो।
होइन, यो अरू केही हुँदैन।
यो
यसको समस्या के हुँदो रहेछ भने कहिलेकाहीँ जहाँनिर त्यो घाम पर्ने ठाउँ छ नि, घाम पर्ने त्यो पाइपमा ब्लक हुँदो रहेछ कि कहिलेकाहीँ।
हजुर,
यहाँ त्यता घाम पर्छ, त्यो हो कि
कसरी भर्याङै छैन, भर्याङ के गर्ने होला त?
त्यो चाहिँ जग्गा जम्मा हो नि त।